सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह। स्वागत छ फेरि आजको यस भिडियोमा। केही दिनको अन्तरालपछि फेरि म तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आइपुगेको छु। आज म तपाईहरुको बीचमा विशेष गरी एउटा महत्त्वपूर्ण शीर्षकमा हेर्न चाहन्छु। यो विवादास्पद शीर्षक पनि हुन सक्छ नेपाली समाजमा विशेष गरी। र आज चाहिँ म तपाईहरुको बीचमा छुवाछुत वा जातिय विभेदको बारेमा बाइबलले के शिक्षा दिन्छ भन्ने विषयमा हेर्नेछु। भिडियो सुरु गर्दै गर्दाखेरि तपाईहरुलाई अनुरोध गर्छु, यदि यस्तै प्रकारका बाइबलमा आधारित शिक्षाहरू तपाई सुन्न चाहनुहुन्छ, परमेश्वरको वचनबाट, बाइबलको ज्ञानबाट केही कुरा सिक्न चाहनुहुन्छ, सुन्न चाहनुहुन्छ र यो प्रयासमा तपाई यदि मसँग जोडिन चाहनुहुन्छ भने मेरो यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, छेउमा भएको बेल आइकनलाई दबाइदिनुहोस्। यसो गर्नुभयो भने अपलोड गरिने प्रत्येक भिडियोको नोटिफिकेसन तपाई कहाँ पुग्नेछ। भिडियोहरू हेरिदिनुहोस्, मन परेको खण्डमा तपाईका साथीभाइहरूसँग सेयर गरिदिनुहोस्। अहिले इन्टरनेटमा थुप्रै प्रकारका विकृतिहरू छन्। मानिसहरूले अनावश्यक कुराहरू इन्टरनेटमा हेरेर समय बिताइराखेका हुन्छन्। किन हामीले त्यही इन्टरनेटमा नै परमेश्वरको महिमा नगर्ने? किन हामीले यस्तो प्रकारको एउटा आधुनिक स्रोतलाई प्रयोग गरेर परमेश्वरको महिमा नगर्ने अथवा परमेश्वरको बारेमा नजान्ने त? यो विचार चाहिँ ममा आएको हुनाले यो च्यानल मैले सुरु गरेको छु। मसँग जोडिनको लागि सब्स्क्राइब गरिदिन विशेष अनुरोध गर्छु। र साथै एउटा नयाँ कुरा चाहिँ यो च्यानलमा म गर्न गइराखेको छु। यो भिडियो मार्फत म तपाईलाई जानकारी दिन चाहन्छु। यो च्यानलमा एउटा अलगै सेक्सन सुरु गर्ने म विचारमा छु। तपाईका विचार र जिज्ञासाहरू नामक सेक्सन त्यो रहनेछ। अनि यसमा चाहिँ म तपाईले भिडियोहरूमा गर्नुभएका कमेन्टहरू या तपाईले मलाई फेसबुकमा या अन्य कतैबाट पठाउनुभएका म्यासेजहरू र तपाईका जिज्ञासाहरू, तपाईहरूका प्रश्नहरूलाई लिइकन एउटा अलगै भिडियो बनाएर अपलोड गर्नेछु। हप्तामा एउटा भिडियो चाहिँ तपाईका विचार र जिज्ञासाहरूमा आधारित रहेर बनाउने प्रयत्नमा छु। त्यसकारण तपाईका विचारहरू कमेन्ट मार्फत तपाईले व्यक्त गर्न सक्नुहुनेछ। तपाईको कुनै जिज्ञासा छ भने तपाईले राख्न सक्नुहुनेछ। म कुनै बाइबलको ठूलो शिक्षक होइन, तर बाइबलको एउटा सामान्य विद्यार्थी मात्रै हुँ। अनि बाइबलमा मैले जे देखेँ म आफ्नो विचार तपाईका जिज्ञासाहरूमा राख्ने प्रयत्न गर्नेछु। सो धन्यवाद छ। म अगाडि बढ्न चाहन्छु। सबभन्दा पहिले जब हामी नेपाली समाजलाई अध्ययन गर्छौं अनि हाम्रो सामाजिक, सांस्कृतिक र धार्मिक बनोट नै विभेदमा एकदमै जरा गाडिएको छ। नेपाली समाजमा वर्गीय विभेद छ, जातीय विभेद अहिलेदेखि होइन, परापूर्व कालदेखि नै चलिआएको छ। म आफ्नो भिडियोहरूमा अन्य कुनै पनि धर्मप्रति कमेन्ट गर्न चाहन्न, अन्य कुनै पनि धर्मलाई लिएर आलोचना गर्न चाहन्न, तर मैले भन्दै गर्दा तपाईँले बुझ्नुभयो होला, किनकि हिन्दू धर्ममा, हिन्दू धर्मको जो मूल सिद्धान्त छ त्यसअनुसार मानिस जब बनाइँदै थियो, ब्रह्माले मनुलाई बनाए र मनुका चारवटा हिस्साहरूबाट चाहिँ चारवटा जातिहरूको निर्माण भएको थियो। अनि त्यसैमा चाहिँ आज नेपाली समाजमा, हिन्दू समाजमा चाहिँ जातीय विभेद रहेको छ। मैले यो भनाइबाट हिन्दू धर्मको आलोचना गर्न खोजेको होइन, तर हिन्दू धर्ममा रहेको एउटा यथार्थलाई तपाईहरुको बीचमा प्रस्तुत गर्ने कोसिस गरेको हुँ। अनि आज यहाँनिर चाहिँ तल्लो जात, माथिल्लो जात, यसको आधारमा विभेद हामी देख्दछौँ। एक समयमा उच्च मात्रामा नेपाली समाजमा यो अस्तित्वमा थियो, तर यी दिनहरूमा जातीय विभेद अलिक कम भएको हामी देख्छौँ। तर अझै यो पूर्णत अन्त्य भने भइसकेको छैन। अझै पनि कुनै न कुनै स्वरूपमा नेपाली समाजमा जातीय विभेदको अस्तित्व छ। अशिक्षित वर्गमा मात्रै होइन, शिक्षाको कमी भएका वर्गमा मात्रै होइन, इभन पढे लेखेका व्यक्तिहरूमा, एउटा शिक्षित वर्गमा अझै पनि त्यो जातीय विभेदको मानसिकता चाहिँ हामी देख्दछौँ। त्यो जातीय मानसिकता चाहिँ अझै पनि उनीहरूमा देख्न सकिन्छ। यो भिडियोमा चाहिँ हामी हेर्नेछौँ कि बाइबलले छुवाछुत वा जातीय विभेदको विषयमा के भन्छ। छोटकरीमा म व्याख्या गर्ने कोसिस गर्नेछु। मूलत नयाँ करारमा आधारित रहेर भन्ने म प्रयत्न गर्नेछु कि जातीय विभेदको विषयमा वा छुवाछुतको बारेमा बाइबलले के भन्छ।
क्रिस्चियन विश्वासको यो सबैभन्दा असल कुरा हो कि क्रिस्चियन धर्मभित्र जातीय विभेद छैन। क्रिस्चियन मण्डलीभित्र, क्रिस्चियन चर्चभित्र, क्रिस्चियन परिवारभित्र जातीय विभेदको कुनै पनि स्थान छैन। यदि तपाईको मण्डलीमा छुवाछुत भइराखेको छ, यदि तपाईको मण्डलीमा जातीय विभेद छ भने तपाईको मण्डली शुद्ध मण्डली होइन। त्यो तपाईको मण्डलीको कलंक हो र त्यही कलंकले तपाईको मण्डलीलाई श्रापित बनाउनेछ। सबभन्दा पहिले जातीय विभेदको बारेमा बाइबलले के भन्छ? नम्बर 1 मा जब हामी सृष्टिमा हेर्छौं, उत्पत्ति 1 अध्यायको 26 र 27 पदमा यसो लेखिएको छ। फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पालिने पशुहरू र जमिनका चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। यहाँनिर स्पष्ट रूपमा भनेको छ, परमेश्वरले मानिसलाई बनाउनु भयो, नर र नारी अर्थात् पुरुष र स्त्री गरी उहाँले सृष्टि गर्नुभयो र त्यसपछि उहाँले दुवैलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, अर्थात् आफू जस्तै तिनीहरूलाई सृष्टि गर्नुभयो। त्यसकारण जात भनेको चाहिँ केवल दुईवटा मात्रै छ, नर र नारी अर्थात् पुरुष र स्त्री। अनि यसमा लाग्न सक्छ कि स्त्रीहरू चाहिँ पुरुषभन्दा कमजोर हुन्छन्, सबभन्दा पहिलो स्थान पुरुषको, त्यसपछि स्त्रीको। यो पनि गलत हो। बाइबलमा भनिएको छ नर र नारी नै गरी उहाँले तिनीहरूलाई बनाउनु भयो र दुवैलाई अर्थात् पुरुष र स्त्री दुवैलाई परमेश्वरले आफ्नो सृष्टिमा अर्थात् बराबर समान सामर्थ्यको साथमा उहाँले ती दुवैलाई बनाउनु भएको छ। त्यसकारण बाइबलको मूल सिद्धान्त यो हो, पुरुष र महिला बाहेक अर्को कुनै जात छैन। यो दुईटै जात चाहिँ एक आपसमा बराबर र समान रहेका छन्। त्यसकारण बाइबलमा चाहिँ जातीय विभेदको कुनै स्थान छैन। नयाँ करारमा जब हामी हेर्छौँ, थुप्रै त्यस्ता नमुनाहरू हामी देख्न सक्छौँ। त्यो सबैबाट मैले यदि तपाईँलाई लिएर बताएँ भने भिडियो निकै लामो हुनेछ। दोस्रो नम्बरमा म हेर्न चाहन्छु, नयाँ करारमा भनिएको छ सबैजना समान छन्। गलाती 3 अध्यायको 28 पदमा यसो लेखिएको छ, अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। यहाँनिर स्पष्ट भनेको छ, अब न यहुदी छ, न ग्रिक छ, न कमारा छ, न पुरुष छ, न स्त्री छ, कोही पनि छैन, तिमीहरू सबै ख्रिस्ट येशूमा एउटै हौ। त्यसकारण अब न त कोही दलित छ, न कोही ब्राह्मण छ, न कोही क्षेत्री छ। बाहिर समाजमा जे पनि होला, तर मण्डलीभित्र चाहिँ न त कोही दलित छ, न कोही मधेसी छ, न कोही थारू छ, न कोही ब्राह्मण छ, न कोही क्षेत्री छ। मण्डलीभित्र चाहिँ प्रत्येकजना समान छन्। यहाँनिर पावलले भन्दछन्, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। नयाँ करारको शिक्षा यो हो, सबैजना ख्रिस्टमा समान छन्। त्यहाँनिर जातीय विभेद, वर्गीय विभेदको कुनै पनि स्थान छैन। मण्डलीभित्र छुवाछुतको कुनै स्थान छैन। बाइबलमा छुवाछुतको कुनै स्थान छैन। अनि जब हामी प्रकाशको पुस्तकमा हेर्छौँ, त्यहाँनिर चाहिँ यूहन्नाले दर्शन देख्दछ कि स्वर्गमा सबै जाति, हरेक देशका जातिहरूको एउटा ठुलो समूहले, ठुलो भिडले परमेश्वरको आराधना गरिराखेको छ। स्वर्गमा सबै जाति र राष्ट्रका मानिसहरूले परमेश्वरको आराधना गर्नेछ। प्रकाश 7 अध्यायको 9 पदमा यसो लेखिएको हामी पाउँछौँ, यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। यहाँनिर यूहन्नाले भन्छन्, कसैले पनि गन्न नसक्ने ठुलो भिड जो हरेक जाति, सबै कुलहरू र सबै भाषा बोल्ने मानिसहरूबाट थियो। अनि यहाँनिर स्वर्गमा चाहिँ सबै जातिकाहरूलाई एकसाथ परमेश्वरको आराधना गर्नेछ। केवल ब्राह्मणहरू स्वर्ग जाने भन्ने हुँदैन, केवल क्षेत्रीयहरू स्वर्ग जाने भन्ने हुँदैन, केवल थारू जातिका मानिसहरू मात्रै स्वर्ग जाने, केवल मधेसीहरू मात्रै स्वर्ग जाने वा जनजातिहरू मात्रै स्वर्ग जाने भन्ने हुँदैन।
स्वर्गमा सबै जाति, सबै भाषा, सबै वर्गका मानिसहरू त्यहाँ हुनेछन् र तिनीहरूले परमेश्वरको आराधना गर्नेछन्। त्यो प्रकारको दर्शन यूहन्नाले देखेको हामी देख्दछौँ। चौथो नम्बरमा हामी हेर्नेछौँ येशूको विचार के थियो त जातीयताप्रति। येशूको जीवनबाट पनि हामी थुप्रै नमुनाहरू देख्न सक्छौँ, तर एउटा सबैभन्दा उत्कृष्ट उदाहरण म तपाईँहरूको बीचमा हेर्न चाहन्छु। येशूको समयमा इसरायल भित्र नै दुई प्रकारका जातिहरूको बसोबास थियो। एउटा चाहिँ यहुदीहरू, अर्को चाहिँ सामरीहरू। सामरीहरूलाई इसरायलमा तल्लो जातको मानिसहरूको रूपमा हेरिन्थ्यो। यहुदी समाजमा सामरीहरूलाई कुनै पनि स्थान दिइँदैन थियो। गालिल र यहुदियाको बीचमा चाहिँ सामरियाको इलाका पर्ने गर्थ्यो। जब कुनै पनि यहुदी यहुदियाबाट गालिल जान्थ्यो वा गालिलबाट यहुदिया आउँथ्यो, तिनीहरूले सामरीहरूको इलाकाबाट यात्रा नै गर्दैनथे। तिनीहरू एकदमै लामो बाटो, घुमाउरो बाटो भएर अर्को क्षेत्रमा जाने गर्थे। तर जब हामी हेर्छौँ येशूले सामरीहरूसँग पनि बस्नु भएको कुरा हामी देख्छौँ। यो एकदमै त्यो समयको क्रान्तिकारी एउटा कदम थियो। तल्लो जातको व्यक्तिहरूसँग येशू रहनुभयो, तिनीहरूसँग संगति गर्नुभयो, तिनीहरूलाई सुसमाचार सुनाउनु भयो अनि उहाँले यो सन्देश दिनुभयो कि अब जातीयता र विभेद चाहिँ मानिसहरूको बीचमा छैन। यो कुरा चाहिँ हामी येशूको जीवनबाट देख्दछौँ। यूहन्नाको पुस्तक 4 अध्यायमा यो घटना तपाईँ देख्न सक्नुहुन्छ। यसलाई एकदमै लामो तरिकामा म व्याख्या गर्दिनँ। त्यहाँनिर चाहिँ यो सबै घटनाको विषयमा उल्लेख गरिएको छ। यसरी येशू त्यो समयका तल्लो जातकाहरू कहाँ, अर्थात् एकदमै निम्न वर्गका मानिसहरू कहाँ गइकन उहाँले चाहिँ तिनीहरूसँग बसेर, तिनीहरूसँग रहेर जातीयताको अन्त्य गरिसक्नु भएको थियो। पाँचौं नम्बरमा पहिलो शताब्दीको मण्डलीलाई हेर्छौँ। त्यहाँ मण्डलीभित्र पनि जातीयता चाहिँ थियो, जातिय विभेद चाहिँ त्यहाँनिर थियो। अनि यसै कारणले नै पहिलो शताब्दीको मण्डली सुरुमा त्यो मण्डलीमा एकदमै पछि गएर समस्या भएको पनि हामी देख्छौँ। ग्रिक र हिब्रूहरूका बीचमा विवादको कुरा हामी देख्छौँ। प्रेरित 6 अध्यायको 1 पदमा लेखिएको छ, ती दिनमा जब चेलाहरूको संख्या बढ्दै गएको थियो तब हिब्रूहरूका विरुद्धमा ग्रिक यहुदीहरूले गनगन गरे। त्यहाँनिर चाहिँ हिब्रू विश्वासीहरू र ग्रिक जातिका विश्वासीहरू दुवैजनाहरूको बीचमा चाहिँ खानाको कुरालाई लिएर विवाद भएको हामी देख्छौँ। यहाँनिर पनि कहीँ न कहीँ एउटा जातीय सोच चाहिँ मण्डलीभित्र छिरिसकेको हामी देख्दछौँ। पछि हामी देख्छौँ त्यो सबै कुरा चाहिँ प्रेरित 10 अध्यायमा गएर समाधान भएको छ। प्रेरित 6 अध्यायको घटनासम्म चाहिँ सुसमाचार केवल यहुदी जातिहरूको बीचमा यरूशलेम भित्र मात्रै थियो भने जब हामी प्रेरित 10 अध्यायमा हेर्छौँ सुसमाचार चाहिँ अन्य जातिहरूको बीचमा पुगेको छ। पहिलो अन्य जाति क्रिस्चियन कर्नेलियसलाई हामी त्यहाँनिर देख्दछौँ। पछि गएर त्यो समस्या चाहिँ जातीयताको समस्या चाहिँ मण्डलीबाट हटेको छ, समाधान भएको छ। प्रेरित 10 अध्यायको 28 पदमा यसो लेखिएको छ, तब पत्रुसले तिनीहरूलाई भने, अरू जातिसँग संगत गर्नु अथवा तिनीहरूलाई भेटघाट गर्नु एक यहुदीको लागि कति अनुचित हो भन्ने कुरा तपाईहरूलाई थाहै छ। तापनि परमेश्वरले मलाई कुनै मानिसलाई अपवित्र वा अशुद्ध नठान्नु भनी देखाउनु भएको छ। अनि यहाँनिर पत्रुसले स्पष्ट भनेका छन्, एउटा यहुदीले अरू जातिहरूलाई भेट्नु कति अनुपयुक्त छ, उनीहरूसँग संगत गर्नु, बस्नु, उनीहरूसँग खानु चाहिँ मिल्दैन। तर परमेश्वरले मलाई देखाउनु भएको छ कि अब कुनै पनि जातिको बीचमा त्यो प्रकारको विभेद छैन र मण्डलीले त्यो प्रकारको विभेद चाहिँ गर्नु हुँदैन। सो पहिलो शताब्दीको मण्डलीमा पनि हामी जातीय विभेद देख्छौँ, तर पछि गएर त्यो मण्डलीले आफ्नो जातीय विभेदलाई पूर्णतः नष्ट गर्यो र त्यसपछि परमेश्वरले त्यो मण्डलीलाई प्रशस्त आशिष दिनुभएको कुरा हामी देख्दछौँ। अब अन्तत मण्डलीमा, क्रिस्चियन जगतमा जातीय विभेदको कुनै स्थान छैन। हामी स्पष्ट हुनुपर्ने कुरा चाहिँ यो हो। तर यदि तपाईँको परिवारमा तपाईँ क्रिस्चियन हुनुहुन्छ र तपाईँको परिवारमा जातीय विभेद छ, तपाईँको मण्डलीमा जातीय विभेद छ भने यसले तपाईँको परिवार र तपाईँको मण्डलीमा आशिष ल्याउने छैन। यसले तपाईँको मण्डली र तपाईँको परिवारलाई श्रापित तुल्याउनेछ, किनकि जातीय विभेदको स्थान बाइबलमा छँदै छैन। हामी यो कुरामा स्पष्ट हुनुपर्छ। सो म आशा गर्छु यो भिडियोबाट तपाईँले आशिष।